मैले इस्कोनको किन विरोध गरेँ यो भन्नुभन्दा पहिला मैले केही समय पहिला रामपालका अन्धभक्तहरू पनि यसरी नै ममाथि खनिएका थिए कि मैले रामपालद्वारा जो गीता लेखिएको थियो त्यो जलाइदिएको थिएँ। रामपालले गीतामा भएको त्यो कबीर शब्द वा त्यो कबीरको शास्त्रमा जे जे शब्द छन् त्यो शब्द यता गीतामा कतै पर्छ कि कतै आउँछ कि या त्यहाँ आएको क शब्द होइन कि क अक्षरलाई लगेर पनि उसले अपव्याख्या गरिदिन्छ। रामपाल यो इस्कोनभन्दा अझ चरम अपव्याख्या भएको भएर गीतालाई यसले चरम अपव्याख्या गरेको भएर उसलाई मैले जलाइदिएको थिएँ। यो ठुलो विवादपछि मैले जलाइदिएँ। त्यसपछि रामपालका अन्धभक्तहरू मसँग विवाद गर्न छोडे। इस्कोनले पनि जे गरेको छ यो पनि गीताको अपव्याख्या हो। इस्कोनले ल्याएको गीता पढेर कोही पनि ज्ञानी बन्दैन, त्यहाँ ज्ञानको अपव्याख्या छ। इस्कोन भनेको भक्ति वा अन्धभक्ति हो। भक्ति मार्गमा जो पुरुष हुन्छ भने त्यहाँ अन्धभक्ति हुन्छ। प्राकृतिक रूपले वैज्ञानिक रूपले भक्ति भनेको स्त्री गुण भनिएको हो, जो स्त्रीहरूको लागि स्वाभाविक चल्छ। त्यहाँ पुरुष भयो भने नपुंसक जस्तै देखिन्छ। फेरि यसो होइन कि पुरुष भक्ति मार्गमा लाग्नु नै हुँदैन भन्ने होइन, लाग्नुपर्छ, तर उसको क्षमता समाप्त हुन्छ। अझ यो क्षमता समाप्त हुन्छ भन्नु भनेको के हो भने यहाँबाट हामी काठमाडौँ जानु छ। काठमाडौँ जाँदाखेरि भक्ति मार्गीहरू आमाको बुई चढेर उहाँसम्म गए। यसलाई ठिकसँग बुझौँ। भक्ति मार्गी भनेको बुई चढेर जानु, ईश्वरको बुई चढ्नु वा समर्पण हुनु र त्यसपछि त्यहाँ जानु। त्यहाँ ऊ जान्छ, जहाँ त काठमाडौँ जान्छ। अब हामी यहाँ बुटोलमा छौँ, बुटोलबाट काठमाडौँसम्म जानु छ। ज्ञान मार्गीले काठमाडौँसम्मको बाटो आफै बनाउँछ। बाटो हिँड्दै जान्छ होइन, अरूले बनाएको बाटो हिँड्दै जान्छ होइन कि उसले आफै बाटो बनाउँछ। अब कसको बाटो त कति सिधा छ, बुद्धको बाटो कति सिधा छ त कृष्णको बाटो कति सिधा छ, शिवको बाटो कति सिधा छ, या अरूले अब आउनेले चाहिँ कति सिधा बनाउँछन्, उनीहरूले सुरुङ मार्ग वा छोटो बाटो बनाउलान्। बाटो बाटो नै हो, त्यो आफै बनाएर काठमाडौँसम्म पुग्ने भनेको ज्ञान मार्गी हो। अरूको बुई चढेर काठमाडौँसम्म पुग्ने भनेको भक्ति मार्गी हो। यो चाहिँ प्राकृतिक रूपले स्त्रीको कार्यभार जे छ, ज्ञान प्राप्ति वा बौद्धिक कार्यको लागि उसलाई जो समय मिल्दैन वा उसको शारीरिक संरचना, सन्तान उत्पत्ति वा स्याहार सम्हारको जो छ, यसकारण ऊ भक्ति मार्गमा अनुकूल छ वा यो गुणले नै यो मार्ग दिएको स्वतः गुण त्यो हो। तर पुरुषले बौद्धिक श्रम गरेर नै वा ज्ञान मार्गी भएर नै ऊ त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। पहिला भक्ति मार्ग र ज्ञान मार्ग भनेको के हो, यो प्राकृतिक रूपले यो गुण बुझौँ। फेरि यसो त जो जता पनि जान मिल्छ, त्यहाँ गयो भने ऊ नपुंसक जस्तो देखिन्छ, तर जान मिल्छ, त्यहाँसम्म पुग्नु पुग्नु नै हो। अब फेरि इस्कोनमै आउँ। इस्कोनले कुन रूपमा अपव्याख्या गरेको छ भनेर यहाँ शब्द शब्द त म केलाउन सक्दिनँ, तर त्यहाँ जो गीताको ज्ञान छ त्यहाँ अपव्याख्या भएको छ। जसरी बाइबलमा जिससको शब्द केही पनि छैनन्, त्यहाँ सबै मान्यता थोपरिएको छ, यसरी नै यदि हामी इस्कोनको गीता पढ्यौँ भने त्यहाँ ज्ञान केही पनि मिल्दैन। त्यहाँ सुन्दर व्याख्या गरिएको होला, त्यो भक्ति मार्गीको लागि व्यवहारिक रूपमा त्यहाँ सुन्दरता होला, तर त्यहाँबाट ज्ञान प्राप्ति, जो ज्ञान मार्गी, गीता त ज्ञान हो, गीताको त्यो महाभारतको युद्ध त्यो कथाको अर्थ भन्दा बाहेक अरू सबै स्वतः शुद्ध ज्ञान छ। यसलाई अनुवाद गर्न मिल्छ, भाषागत रूपमा अनुवाद गर्न मिल्छ, तर भक्ति मार्गीले ज्ञानको व्याख्या गर्न मिल्दैन। ज्ञान मार्गी नै जो ज्ञान योगी हो, जो ज्ञान प्राप्त व्यक्ति हो, उसले गीताको व्याख्या गर्न सक्छ। जसरी ओशोले, आचार्य प्रशान्त, डाक्टर योगी विकासानन्द छन्, एलपी भानु छन्, यस्तै यस्तै अनेक धेरै छन् जो ज्ञान मार्गी हुन्।
जसले ज्ञान प्राप्त गरेका छन् उनीहरूले चाहिँ गीताको व्याख्या गर्न मिल्छ। तर जो भक्ति मार्गी हुन्, जसले भक्ति मार्ग अपनाउँछन्, उनीहरूले ज्ञानको व्याख्या गर्न मिल्दैन। ज्ञानको व्याख्या गरे भने त्यो अपव्याख्या हुन्छ, पुरै अपव्याख्या, 100मा 100% नै अपव्याख्या हुन्छ। यही कारण रामपाल र स्कोन दुवै भक्तिमार्गी वा अन्धभक्तहरू जो फैलाइएको छ ती सबै अन्धभक्तहरू भएको कारण उनीहरूले यो गीतालाई छुन मिल्दैन, व्याख्या गर्न मिल्दैन। यसको पुरै अपव्याख्या गरेर राम्रो सुन्दर त बनाएका छन् उनीहरूको त्यहाँभित्र, तर यो पुरै अपव्याख्या हो। यस हिसाबले रामपाल र यो स्कोन दुवै इसाई संरचनाकै उपसंरचना हो कि भन्न मिल्छ। यो हो होइन म यसको प्रमाणित गर्दिनँ, तर इस्कोनले अन्तत गीताको व्याख्यालाई लिएर जिसस र कृष्ण त क्राइस्ट र कृष्ण एउटै हो भनिदिन्छ, शिवको अपमान गर्छ, शिवलाई स्वीकार्दैन। कृष्ण र शिव एउटै हो भन्दैन कि जिसस र कृष्ण एउटै हो भन्छ। अथवा यसले हिन्दू सम्प्रदायमा वा हिन्दू शास्त्रहरूलाई वा हिन्दूलाई उसले विभाजित गर्न चाहन्छ, विभाजित गर्छ। अथवा यो स्कोन पनि हानिकारक छ। यो पनि इसाईहरूको नै एउटा खेल, एउटा जालको रूपमा पनि लिन सकिन्छ र यो हुन पनि सक्छ। सिधा त यसले यसै गरेको छ र यो अपव्याख्या भएको छ। त्यहाँ यसले गीतालाई मान्यतागत रूपमा लिन्छ वा बाइबलीकरण गर्छ। त्यहाँ मान्यतामा त उनीहरूलाई सुन्दर छ, मान्यतामा फसेकालाई त त्यहाँ सब थोक छ। यसरी नै गीताको पनि अपव्याख्या गरेर उनीहरूले यहाँ सब थोक छ भन्ने मान्छन्, तर त्यो होइन। अत रामपाल र इस्कोनको गीता दुवै अपव्याख्या हो। यसले गीताको जो ज्ञानलाई हो यसलाई भ्रष्ट गरिदिन्छ। अत त्यो पढेर ज्ञान प्राप्ति हुँदैन। त्यो पढ्यो भने भ्रष्ट हुन सक्छ वा भक्ति मार्गीको लागि केही सुन्दर व्यवस्था त्यहाँ गरिएको होला, तर अरू अर्थमा चाहिँ त्यो बिल्कुलै गलत छ। आजको लागि यति।